र राष्ट्रका लागि बलिदान दिएका थियौँ, ती आवाजहरू नसुनिएपछि हामीले अहिले पनि भन्न चाहन्छु यो विवादित नजाओस्।
त्यसैले मलाई माफ गर्नुहोला, अनुशासन जीवनको एउटा पाठ हो। यहाँले हामीलाई सिकाउनु पर्ने हो, तर यहाँ देखिरहेको छैन।
यो एउटा साझा अभियान हो, कसैको प्रतिस्पर्धा, कसैलाई गाली गरेर कसैलाई उचितो काटेर अगाडि बढ्ने होइन। हाम्रा कामले अगाडि बढ्ने हो, हाम्रा गतिविधिले अगाडि बढ्ने हो।
फेरि पनि अर्को आन्दोलन सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। हेर्नुहोस्, हुन त आन्दोलन राम्रो होइन, आन्दोलन हामी चाहँदैनौँ, तर पनि बाध्य भएर प्रहरीको परिवार, सेनाको परिवार, सशस्त्रको परिवार कति पटक हामी हिरासतमा पुगेका छौँ, धेरै पटक हामी प्रहरीको कस्टडीमा पुगेका छौँ।
30 वर्ष, 32 वर्ष, 16 वर्ष, 18 वर्ष, 25 वर्ष कति कतिमा यहाँहरू निवृत्त हुनुभएको छ, तर आजको म यो उपस्थितिमा अनुशासनको कमी देखिरहेको छु।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
यो कार्यक्रममा हामीलाई पनि बोलाएर आसन ग्रहण र यहाँ केही सान्दर्भिक भनाइ राख्ने समय दिनुभएकोमा म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु र यो अधिवेशन पूर्ण सफलताका साथ सम्पन्न होस्, म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो मलाई सबै पूर्व वक्ताहरूले बोलिसक्नु भएपछि चाहिँ अलिक फरक कुरा गरौँ जस्तो लाग्यो। नेपाल सरकारको चौथो अङ्ग सुरक्षा, त्यसमा पनि एउटा उमेर समूहबाट प्रवेश गरेर निकै लामो समय जीवनको निकै लामो समय राज्यको सुरक्षाका जिम्मेवारीका साथ यहाँहरू सेवा दिनुभएको, देशभरि नै यहाँहरू विभिन्न क्षेत्रमा गएर त्यहाँको भौगोलिक त्यहाँको जनसाङ्ख्यिक, त्यहाँको अवस्थाको बारेमा चाहिँ राम्रोसँग पहिचान गर्नुभएको छ, सेवा दिनुभएको छ र यहाँहरू निवृत्त हुनुभएको छ। यति लामो समयको अनुभव निवृत्त भइसकेपछि यहाँले मलाई खुसी लाग्यो। एकदम पहिलो पटक यो सुरक्षाकर्मी परिषदसँग भेटेर केबी सर लगायत सरहरूसँग भेटेर कुरा गरिरहँदा साँच्चै नै एउटा नवीनतम विचार बोकेर आयो। यसले चाहिँ देशका लागि अझ थप कुराहरू गर्न सक्छ भन्ने मलाई लागेको थियो। हामी त्यो सोचेका थियौँ र केही समय द्वन्द्वपीडित सुरक्षाकर्मीका परिवारहरूका सवालमा हामी सँगै सहकार्य गऱ्यौँ र त्यसपछि हामी सुरक्षाकर्मी परिषदलाई भित्रबाट चिन्यौँ। मलाई आज चाहिँ खुसी लाग्यो र केही कुराहरू भन्न पनि मन लाग्यो। सबैभन्दा अनुशासित सङ्गठन सुरक्षा सङ्गठन हो। 30 वर्ष, 32 वर्ष, 16 वर्ष, 18 वर्ष, 25 वर्ष कति कतिमा यहाँहरू निवृत्त हुनुभएको छ, तर आजको म यो उपस्थितिमा अनुशासनको कमी देखिरहेको छु। त्यसैले मलाई माफ गर्नुहोला, अनुशासन जीवनको एउटा पाठ हो। यहाँले हामीलाई सिकाउनु पर्ने हो, तर यहाँ देखिरहेको छैन। यति महत्त्वपूर्ण कार्यक्रम छ, यति महत्त्वपूर्ण अधिवेशनमा देशभरिका सुरक्षाकर्मीहरू आउनु भएको छ। केही सिक्न हो, केही सिकाउन हो। यो देशले यो सङ्गठनप्रति ठुलो अपेक्षा गरेको छ। यहाँले सिकेका, देखेका, भोगेका अनुभवहरूलाई सरकार त अद्यावधि भइरहन्छ। हजुर, यहाँले त लामो समय शासन गर्नुभएको छ। सरकारले पनि सकारात्मक सुझाव दिन, सरकार सञ्चालनमा सहयोग पुर्याउनका लागि यहाँहरूको उपस्थिति, यहाँहरूको बौद्धिकता आवश्यकता छ। यहाँहरूले पनि राजनीति गर्न थाल्नुभयो भने के हुन्छ? यो सङ्गठनले राजनीति गर्ने होइन, यसले सरकारको छाया भएर चाहिँ सुझाव दिने, निर्देशन दिने, आफ्ना अनुभवहरूलाई सिकाउने। 5 वर्षभित्र पनि पटक पटक सरकारमा फेरबदल भइरहने राजनीतिक पार्टीका नेतृत्वहरूलाई यहाँले सुझाव दिनुपर्छ। म यही अपेक्षा गर्न चाहन्छु। यहाँको बौद्धिकता, यहाँको सिकाइ, यहाँको अनुभव अब राज्यका लागि सही ढङ्गबाट सदुपयोग होस्, यही शुभकामनाका साथ र यो अधिवेशनबाट निर्वाचित हुने नयाँ टिम सशक्त ढङ्गबाट यो सङ्गठनलाई सुसूचित, सुगठित र सशक्त ढङ्गले चलाउने, सुव्यवस्थित ढङ्गले चलाउने त्यस्तो खालको नयाँ समिति निर्वाचित भएर आओस्। म यही शुभकामना व्यक्त गर्दै मेरो आफ्ना भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
पूर्व परिषद नेपालले जुन यो आयोजनामा हामीलाई निमन्त्रणा गरेर बोलाउनु भयो, शहीदलाई, शहीदको परिवारलाई सम्झिनुभयो, शहीद परिवारले पनि एउटा टेकेर परिषदको बीचमा आफ्ना कुराहरू राख्न पाउँदा सम्पूर्ण शहीद परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विगतको दिन सम्झिँदा अहिले पनि मलाई कहानी लाग्छ, जति बेला सुरक्षा परिषदलाई द्वन्द्वपीडित सुरक्षा सङ्गठनले चिन्ने एउटा मौका अघि साथीले भनेर गइसक्नु भएको छ, मौका मिल्यो, त्यति बेला परिषदसँग सहकार्य गर्ने ठुलो हामीले अवसर पायौँ। हामीले भन्ने गरेका छौँ अभिभावक हो सुरक्षा परिषद, द्वन्द्व पीडितको होस्, एकल महिलाको होस्, अन्य अन्यायमा परेको परिवारको लागि चाहिँ अभिभावक हो। हामीले त्यही अभिभावकको छायामा आएर धेरै ठुलो आन्दोलन पनि हामीले राज्यलाई सुन्ने बनाउने बाध्य बनायौँ। त्यति बेला जति बेला हाम्रा श्रीमानहरू हामीले गुमाएका थियौँ, सानो अवस्थामा, सानो उमेरमा हामीले आफ्नो श्रीमानलाई देश र राष्ट्रका लागि बलिदान दिएका थियौँ। ती आवाजहरू नसुनिएपछि हामीले अहिले पनि भन्न चाहन्छु, यो विवादित नजाओस्। पूर्व सुरक्षा सङ्गठनले र बहालवाला त्यति बेला बहालले हामीलाई चाहिँ नहेरिरहेको अवस्थामा र पूर्व सुरक्षा सङ्गठनले हामीलाई त्यति बेला हाम्रा हतियार बिसाइएका छैनन्, यो थन्काइएका मात्र हो भनेर त्यति बेला हामीलाई यति ठुलो साथ दिनु। त्यो भनेको टिआरसी विधेयक बिलमा हाम्रा कुराहरू चाहिँ लेखिन पुगेको छ अहिले, त्यो चाहिँ हाम्रो ठुलो उपलब्धि हो। र अझै पनि आयोग बनेको छैन, हामी भौतारिएका छौँ। यो आयोग बनाउन निम्ति पनि तपाईँ हामीहरूको फेरि पनि अर्को आन्दोलन सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। हेर्नुहोस्, हुन त आन्दोलन राम्रो होइन, आन्दोलन हामी चाहँदैनौँ, तर पनि बाध्य भएर प्रहरीको परिवार, सेनाको परिवार, सशस्त्रको परिवार कति पटक हामी हिरासतमा पुगेका छौँ। मलाई लाग्छ आज एक मान्छे बोलेर जानुभयो, रिताजी यहीँ हुनुहुन्छ, म बोल्दैछु, राधाजीहरू यहीँ हुनुहुन्छ, हिमकुमारी दिदी डान्समा हुनुहुन्छ। धेरै पटक हामी प्रहरीको कस्टडीमा पुगेका छौँ त्यो आन्दोलन छेड्नको लागि चाहिँ, त्यो आन्दोलनमा हाम्रा कुराहरू, हाम्रा श्रीमानको इतिहास चाहिँ हामीले लेखाउनको लागि चाहिँ हामी थुनिएका छौँ, हतकडी लगाएका छौँ, पिटाइ खाएका छौँ। तर त्यो कसको लागि थियो? तीन हुट्टा सुरक्षा सङ्गठनको सङ्गठन बचाउनु पनि हाम्रो दायित्व थियो त्यति बेला, र हामी त्यति बेला लागेका थियौँ र तपाईँहरूले हामीलाई साथ दिनुभएको थियो। नितान्त यो राष्ट्रको लागि हो। फेरि कति बदनामी भएको छ अहिले तपाईँहरू हेर्नुहुन्छ भने कहीँ बाहिर जाने पनि सुरक्षा सङ्गठनले पोलिटिक्स गर्छ भनेर भन्छ। हामी भन्दैनौँ, हामी त्यो गर्नुहोस् पनि भन्दैनौँ तपाईँहरूलाई, किन भन्दा पोलिटिक्स गर्ने अरू हुनुहुन्छ, हेर्नुहोस् बाहिर हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई तपाईँहरूले सुझाव दिनुहोस्, अघि भनिसक्नु भएको छ, सुझाव दिनुहोस्, जन्मिनुहुन्छ उहाँहरू, अझै हुनुहुन्छ समुदायमा, सही निर्देशन तपाईँहरूले दिनुभयो भने सायद यो देशले, यो राष्ट्रले नयाँ नयाँ परिकल्पना गरेको जस्तै फेरि पनि सार्थक हुन्छ होला भन्छु। फेरि म अर्को कुरा भन्न चाहन्छु, परिषदलाई बालवाला चिफ साहबहरूले, तपाईँहरू अन्यथा नलिनु होला, बालवाला चिफ साहबहरूले परिषदलाई हेर्ने फरक दृष्टिकोण थियो, फरक ढङ्गले हेर्नुहुन्थ्यो उहाँहरूले। त्यस कारणले गर्दा त्यो कार्यक्रम प्रस्ताव चाहिँ परिषद पनि बालवाला चिफ साहबहरूको के अरे अङ्गरक्षक हो भन्ने कुरा चाहिँ अहिले बुझाइरहेको छ। हामीले धेरै पटक गाली खाएका छौँ, मलाई भन्न लाज लाग्दैन, आज धेरै पटक हामीले स्पष्टीकरण दिन परेको छ। त्यस कारणले गर्दा त्यो खालको अब परिषद बन्ने छैन र अब आउने आयोगलाई छिटोभन्दा छिटो, त्यसलाई हामी पीडक होइन, अहिले धेरै पटक हामी पीडकको नाममा चाहिँ परिसकेका थियौँ होइन, पीडित हो भन्ने जुन ढङ्गले अहिले विधेयक बनेको छ त्यसलाई आयोगले अब अझ हाम्रो विषयमा चाहिँ राम्रोसँग बन्नलाई परिषदहरूले साथ दिनुहुनेछ भन्दै देशैभरि जुन यो सुरक्षा परिषद छ त्यसको लागि सबै आबद्ध भएर लाग्नुहुनेछ भन्दै मेरा यो अब बन्ने के अरे अब आउने नेतृत्वलाई र जुन केबी सरले गरिराख्नु भएको छ नेतृत्वलाई म धेरै उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले अभिभावक पाएको थियौँ त्यति बेला, अब आउने टिमले पनि त्यस्तै अभिभावक हामीलाई बनिदिनु हुनेछ भन्दै बिदा हुन्छु र छोटो मन्तव्य यहीँ राखेर हवस्, धन्यवाद।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
उहाँहरूसँग केही कुरा आशा छ भन्ने हामी आम जनतामा त्यो भरोसा अझै पनि छ, टुटेको छैन र टुट्न पनि दिनु हुँदैन। सेवाले उमेरका आधारले हामी निवृत्त भयौँ होला, मनले निवृत्त भएका छैनौँ। त्यसकारणले हामी सबैले यो एउटा साझा अभियान हो, कसैको प्रतिस्पर्धा, कसैलाई गाली गरेर कसैलाई उचितो काटेर अगाडि बढ्ने होइन। हाम्रा कामले अगाडि बढ्ने हो, हाम्रा गतिविधिले अगाडि बढ्ने हो। र सबैभन्दा पहिला म के बुझ्न चाहन्छु भने अनुशासन र समय पालना। आजभोलि यस्तो समय आएको छ, कुनै कार्यक्रममा गएर ढिला भयो भने उद्घोषकले के भन्नुहुन्छ भन्दा उहाँ त एकदम समयको ख्याल गर्नुहुन्छ भनेर व्यङ्ग्य दिनुहुन्छ। त्यस कारणले समयमा उपस्थित हुन सक्ने, समय अनुसारको पहिरनमा उपस्थित हुने र आफ्ना गतिविधि स्पष्ट राख्ने काम गर्नुभयो र समाजमा उदाहरणीय काम घरमा बस्दाखेरिकोदेखि सामाजिक उपस्थितिमा रहनुभयो भने पक्कै हामीलाई विश्वास गर्छन्। त्यो गर्नलाई हामी केही उदाहरणीय हुनैपर्छ र त्यसका लागि हामी प्रतिबद्ध रहनुपर्छ। र अब बन्ने आज अधिवेशन पनि भएको र अब बन्ने कार्य समिति यस्तो चलायमान बनोस् भन्ने अपेक्षा राख्छु। जो अध्यक्ष र महासचिव भनेको कार्यालयको आँखा हो, उहाँहरू डाइनामिक हुनुपर्छ। उहाँहरूले बैठक बनाउँदा अरूले सहभागिता जनाउन सक्ने, सूचना दिन सक्ने र प्रत्येक 3वटा बैठकमा उपस्थित भइएन भने आजभोलि क्रमशः त्यो पद खाली हुँदै जान्छ। त्योतर्फ पनि ध्यान दिने, पद ओगट्ने भन्दा काम गर्नेतर्फ ध्यान दिन र जो जो जहाँ पदमा कार्य समितिमा रहनुहुन्छ उहाँको जिम्मेवारी एकजनाले यो वर्ष सङ्गठनको वर्षको रूपमा मनाऊ, एकजनाले 51 जना म सदस्य बनाउँछु भने प्रतिबद्धता गरौँ, अनि मात्र सङ्गठन बन्छ। यो अर्को साल अर्को ठुलो हलमा हामी जम्मा हुन सक्छौँ, ठुलो हलमा यहाँभन्दा धेरै व्यक्तिहरू बोलाएर साधारण सभा गर्न सक्छौँ। त्यसतर्फ पनि ध्यान जाओस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा जो सेवा सुरक्षा सेवामा मूर्धन्य व्यक्तित्व कपाल फुलिसकेको आधा समय बिताउनु भएको करिब 51 वर्षभन्दा व्यक्ति माथिको व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने यो कार्य समिति बनिसकेपछि एकपटक चारैवटा सुरक्षा निकायका प्रमुखजीहरूसँग बसेर कम्तीमा राष्ट्रिय कार्यक्रम हुँदा, सेना दिवस हुँदा सेनाको प्रतिनिधित्व हुने गरी, प्रहरी दिवस हुँदा प्रहरीको प्रतिनिधित्व हुने गरी र सशस्त्र प्रहरी बलको राष्ट्रिय कार्यक्रम हुँदाखेरि पूर्व सुरक्षाकर्मी परिषद यो हो, उहाँहरू पनि हुनुहुन्छ भने प्रतिनिधित्व गराउने गरी एउटा पहल गरिदिनु हुन विशेष अतिथिज्यूहरूलाई पनि यो विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र यस कारणले गर्दा उहाँहरू हाम्रो गर्व हो, हाम्रो शान हो, उहाँहरूको मार्गनिर्देशन अवश्य चाहिन्छ। कार्य समितिहरूसँग अपेक्षा राख्छ र हजुरहरूको सल्लाह, सहयोग र सद्भावको लागि हामी सधैँ अपेक्षा राख्छौँ र तपाईँहरूले देखाएको मार्गनिर्देशन र कानुनी बाटोलाई हामी अवलम्बन गर्छौँ। त्यस कारणले पनि हजुरहरूको सेवा, हजुरहरूको सद्भाव र सहयोगको पनि अपेक्षा गर्दै मेरा कुरा यहीँ राख्ने, अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।